तपाईँको प्रचण्ड दाई, केपी दाई र शेरबहादुर दाईले चलाएको शासन चाहिँ सबै ठिक छ, अनि अहिलेको यो बालेन शाहहरूको शासन चाहिँ तपाईँलाई चित्त बुझेन भन्ने कुरा।
यो सबै भ्रष्ट भ्रष्ट गर्छ कि। अब भ्रष्ट पनि सबै लुटेर आगजनी गर्ने, डाँकाहरू गए पनि डाँकाको पनि मन त छ नि हो।
हस् दाई।
सुन, गुन्डाहरूको पनि मन त राम्रो हुन्छ नि, उनीहरू पनि राम्रो गर्ला नि। बी पोजिटिभ, राम्रो चाहिँ गर्नु यार। 6 महिनामा देखाइदियो भने हामी डाँकै भए पनि चोरी भए पनि हामीले यस्तो राम्रो काम गरेछ, नेपाली जनतालाई सुखी पारेको छु, हामीले रोजगार दिएछ भने रोजगार त के दिने, विदेश पठाउनु हो। अब मैले भनेको त्यो फलो गऱ्यो भने तिमीहरू हुन्छ, होइन भने अबको रेभोल्युसन चाहिँ ब्यालिस्टिक मिसाइल त आउँछ आउँछ, जनता पनि अब लाभा हुन्छ कि भोल्कानो भएर आउँछ। अब चाहिँ गरेन भने यो लास्ट स्टेज हो। त्यस कारण तिमीहरूलाई राम्रो गर्नु यही भन्छु म अरू केही भन्दैन, यही भन्छु गर। यो हामी तिमीहरूलाई खराब भनेर सबैले औँल्याइरहेछ, कामले जित है। जस्तो कि सिसिलीमा एउटा चाहिँ माफियाले चाहिँ गडफादर हुनसक्छ भने तिमीहरू पनि हुनसक्छ। सबैलाई छुट दिइदियो, खा पछि खा, यो देशमा जति जति खा, कसले खाएको छैन साला, सबै लुट्ला लुट्छ खा। हामी आउन नपरोस् नेक्स्टमा भनेको म जस्तो विचार बोकेको के विचार होइन, पावर पनि छ मैले, मसँग आइज, कोही युवा पनि भिड्ने आइज, यो पोलिटिकलले सबै डमै हुँदैन, म जसँग छ है। तर म के भन्छु भने हेर, एक दिनको चोला हो, तिमीलाई पनि भन्छु भाइ।
हजुर।
साला अघि म बिउजेर आएको हो, म बाँचेर आएको हो, आज दिनभरि बाँच्छु, राति फेरि मर्न जानु छ कि। राम्रो गर, राम्रो विचार गर। यो राजेन्द्र खड्गीले बोलेको चाहिँ भोलि बोल्न नपरोस्, म मेरो मुखमा सिलोस्
आज संहिता लागू भएको छ दाई, समातेर लग्ला फेरि।
होइन। सुन, मैले त भनिरहेको छु त गर भनेर, मैले गलत बोल्यो भने भन न। किन गइरहेको छ त चाहिँ कोरियामा, किन गइरहेको छ त जापानमा, किन गए गल्फ कन्ट्रीमा?
आदरणीय दर्शकवृन्द नमस्कार। आजको श्रृङ्खलामा विशेष अतिथिका साथ म उपस्थित भइसकेको छु। आजको अतिथि हुनुहुन्छ नेपाल चलचित्र जगतका प्रख्यात नाम कमाउनुभएका द्वन्द्व निर्देशक राजेन्द्र खड्गीलाई यहाँ कमब्याक आज उहाँ हुनुभएको छ, उहाँलाई स्वागत गरौँ। दाइ नमस्कार। आराम कुशल दाइ, ठिकठाक छ
एकदम ह्याप्पी भइरहेको छ यार।
दाइ? हिजो बालेन सिटी थियो महानगरपालिका, आज झापामा चिनाउनु भयो बालेन शाहले, देशैमा परिवर्तन आयो।
कहाँबाट आउनु अझ बाँकी छ, इलेक्सन सकेको छैन।
होइन सकिसक्यो दाइ,
3 मिनटमा साला 4 नम्बरलाई 1 नम्बर पुर्याउने यहाँ छ भन्दाखेरि जबसम्म फाइनल कट हुँदैन नि, फाइनल पछि अनि गर्ने हो। तै पनि म भन्छु है, इलेक्सनमा तिमी कति खुसी छ?
एकदम ह्याप्पी दाइ। होइन म मात्रै होइन, नेपाली जनता, सारा जनता अहिले खुसी छन्, परिवर्तन आउने भएछ।
जति खुसी जति खुसी भएको यस्ता परिवर्तन मैले 7 सालदेखि हेर्दै आएको। म त 7 सालमा जन्मेको थिएन हो, 18 सालमा जन्मे हो होइन, 17 साल पनि हेर्न पाएन, म जन्मेको थिएन होइन। जब मैले हेरेको त 36 सालको मैले रियल हेरेको, त्यहाँसम्म चाहिँ यो भएको थिएन। म जन्मेदेखि 36 सालसम्मको 35 सालसम्म चाहिँ यो देश एकदम औद्योगिकरण र जनता सबै सुखी थियो। दमन होला, हुकुमी शासन होला, तर जनता खुसी थियो कि। 36 सालदेखि सुरु भएको आजसम्म हेर्दैछु परिवर्तनका परिवर्तन भइरहेछ। योभन्दा ठुलो परिवर्तन के चाहियो भने क्या अझ हो
दाइ, देशमा महाभारतको युद्ध 36 वर्ष अगाडिदेखि चलिरहेछ। आज युद्ध चाहिँ नेपाली जनताले युद्धमा चाहिँ, महाभारतको युद्धमा चाहिँ सफल भए जस्तो लाग्यो कि युद्ध नै सफल भयो ल।
सफल होइन। अब यो त सफल भन्ने त स्क्रिप्टेड हो, यो सबै प्लानिङ हो यार। यो इलेक्सनबाट बालेन जितेको छैन, अमेरिकन एम्बेसीले चाहिँ बधाई दिने, अरूले बधाई दिन आइसकेपछि what is this? यो हिजोको म त सामाजिक सञ्जाल त हेरेको 3 दिन भइसक्यो होइन, म त बोली पनि रहेको छु आफ्नैबाट। जब अमेरिकन एम्बेसीले चाहिँ हाम्रो बुथमा गएर चाहिँ चेकअप गर्छ, यो गर्छ भनेपछि यो इलेक्सन कहाँ छ? What ever, जहाँसुकै होस्, जोसुकै आओस् होइन, त्यो बाल मतलब छैन साला। यो जुन जोगिया पनि कानै चिरेको के फरक परेर। हिजो लुटेको आएको थियो, भ्रष्ट आयो, अब जलाउने आयो, फरक के छ त? जनताको कानमा बन्दुक तेर्साएर हान्यो साला जनतालाई त्यहाँको त्यहाँ। भोलि यिनीहरू सब साला के हेर भयो, म भन्छु सिधै कुरा, यो प्रचण्ड दाई, केपी ओली दाई, शेरबहादुर दाई, गगने, बालेन, रवि, स्वर्णिम है। अब त्यस पछाडिकाहरू चाहिँ जुन छ नि, झलनाथ खनाल दाई कहाँ गयो, माधव दाई कहाँ गयो, साला सब प्लानिङ।
दाइ त्यही त भनेको नि दाइ, पुरानो 36 वर्ष अगाडिदेखिको नेताहरू सबै हरायो, अब नयाँ नेताहरूको उदयमान भयो के दाइ।
अब यहाँ होइन यो इलेक्सन होइन,
हिजो 21 गते फागुन 21 चुनावमा, आज 22 गते भयो।
त्यसको रिजन सुन्नुपर्छ नि त। सबै भ्रष्टहरूलाई उन्मुक्ति दिन्छु भन्ने चाहिँ एउटा एग्रिमेन्ट भइसकेपछि को कराउने? अब यो अहिले आएको चाहिँ निर्वाचनबाट तयार भएका मान्छेहरूले के गर्छ भन्दाखेरि तिनवटा रुल्स लगाउँछ। हेर, जसले लुटेको, भ्रष्टाचार गरेको र जलाएकोहरूलाई सबैलाई चाहिँ राजनीतिक उन्मुक्ति भनेर पाउँछ। त्यसमा रवि पनि आउँछ, यसले चाहिँ यहाँ यो भ्रष्टाचार गरेको, ठगी गरेको सबै उन्मुक्ति पाउँछ। यिनीहरू गोल्डेन हुन्छ है। अब जित्नेहरू डायमन्ड हुन्छ भने तल्किराख्छ यो।
के हो दाइ गोल्डेन डायमन्ड भनेको के हो?
सुन पनि खानु भएन, हिरा पनि खानु हुँदैन। जनतालाई खाने त्यही खोलिया हो, त्यही मकै हो, त्यही ढेँडो हो, होइन?
प्रश्न पारिदिनुहोस् न। हिजोको दिनमा कृषि प्रधान देश नेपाल भनिन्थ्यो, अहिले त खान पनि पाएन मान्छेले, रोजगारी पाएन,
अब त्यो आउँछ, होइन होइन, यिनीहरूले बनाउँछ। अब हो त, सबै त भटाभुङ्गो भएको थियो नि त। यो अघि भने नि त प्रचण्ड दाइले 34 वर्षसम्म भइरहेको हो। 34 वर्ष अगाडि त यहाँ त कल कारखानादेखि सबै चिज त भइरहेको, सबैले रोजीरोटी गरिरहेको थियो, कोही विदेश पलायनै भएको थिएन, यसरी पलायन भयो कि होइन। अब यो अहिले आउनेले चाहिँ कृषिमा परिवर्तन ल्याउँछ, स्योर 100% ल्याउँछ। किन ल्याउँछ थाहा छ? 100% ल्याउँछ, मैले देखिसकेँ। अब के हुन्छ भन्दाखेरि अघि एउटा भनिहालेँ, यिनीहरूले यो पास गर्छ, भ्रष्टाचार सबैलाई फ्री भयो, राजनीतिकरण गरेपछि सिद्धियो, मिनाम एकदम मजाले क्लिन चिट एक।
मिना भयो, मिना भयो।
अब यिनीहरूले यहाँ जतिवटा नागरिकता लिए पनि हुन्छ। बालेनले स्वयं भनिसक्यो होइन, म बिहारमा जन्मेको, त्यसै पनि उसले जन्मसिद्ध अधिकार बिहारको पाउँछ, त्यहाँ त रासन कार्ड पाउँछ, त्यो नागरिकता सरह हो, यहाँको नागरिकता त्यो पनि मतलब भएन। अरू जति पनि यो भ्रष्ट नेताहरू छन्, जति लुटेकाहरू, व्यापारी सुद्धा छ यहाँ पनि फेरि लुट्ने व्यापारीहरू, अब नाम नलियो साला, हिजो मैले नै माछालाई त्यो क्यानबक्स लगाएको चाहिँ आज करोड करोड गाडीमा हिँड्ने मान्छे थुप्रो छ। सुन,
दाइ अबको देश के बन्छ त भन्नुहोस् न, अबको नेपाल।
अबको देशमा चाहिँ, अबको नेपालमा एसएसपी पास हुन्छ, अमेरिकनहरू चाहिँ यहाँ बेस क्याम्प बनाउँछ होइन। अनि के हुन्छ, हामीले यो मोबाइलमा हेरेको छ नि त, आजसम्म हेरेको छ नि त। पहिला युक्रेन हेरेको थियो, अहिले चाहिँ गल्फ हेरिरहेको छ नि। नेपालमा लाइभ हेर्न पाउँछ। अनि त्यहाँबाट यहाँ माथि माथिबाट गएको क्षेप्यास्त्रहरू यो जान्छ, यहाँ फाइटर प्लेन आउँछ। अनि त्यो एसएसपीले गरेपछि जुन क्याम्पमा बम हान्छ, कतिवटा सायद काठमाडौँ पनि ध्वस्त हुन्छ होला। अनि त्यहाँबाट ध्वस्त भएपछि काठमाडौँमा पछि त जमिनै जमिन हुन्छ, अनि कृषि प्रधान देश हुन्छ यार।
दाइ हजुर नेपाल चलचित्र जगतका खलनायक हो तपाईँ खलनायक हो।
यो एकदम ग्रेट भाइ, तिमीहरूले गर। अहिले
कुरा त्यस्तै त्यस्तै खलनायकको कुरा गर्नु भएन, पोजिटिभली कुरा गर्नु पऱ्यो के दाइ? ठ्याक्क भन्नुहोस् न, देश कतातिर मोरिँदैछ अब?
पोजिटिभ देश त जिरोमा गइहाल्यो नि, देश त सिद्धियो, देश नेपाल देश त सिद्धियो। अब यहाँ बालेनको मकसद पनि पुरा हुन्छ। उसले के भनेछ, जनकपुरमा यो राजधानी बनाउने, काठमाडौँ घुम्न जाने, करेक्ट 100% तिमी सक्सेस भाइ। त्यो इन्डियामा गाभिन्छ, त्यहाँ बन्छ, तिमी 100% सक्सेस हुन्छ भाइ। यो चाहिँ यो त भइसक्यो भने पनि भयो। सुन, अब हाम्रो के हुन्छ, हाम्रो काठमाडौँ चाहिँ लङ्गोटी के, पहिला पहिला मलाई 12 वर्षमा त्यो गर्छ नि, हाम्रो वर्तमानमा गर्दा लङ्गोटी हुन्छ नि, लामो मध्य र पहाडी मात्रै बाँकी हुन्छ हामी हो। अब त्यसमा बालेनले आफ्नो मकसद पुरा गर्यो, ऊ त्यहाँ गएर जनकपुरलाई राजधानी बनाउँछ, जान्छ, कृषियोग्य जमिन सिद्धियो सिद्धियो। अब यो लेखेर अब आउने दिनहरूको कुरा गरेको मैले चाहिँ देखेको कुरा है, म 100% होइन के, तर 100मा चाहिँ 100 टचै जस्तो हो मेरो कुरा चाहिँ। मेरो यो मैले हेरिरहेको छु कि यो
भन्न खोजेको के हो दाइ, प्रश्न भन्नुहोस् न
सिधै कुरा। अब यो यसलाई प्रान्त बनाउन इन्डियाले सक्दैन हटपट्टि पुरै नेपाललाई होइन, किन भन्दाखेरि उनीहरूमा एउटा सेन्टिमेन्ट नेपालसँग छ। अनि प्रान्त बनाएर यहाँ बोर्डरमा आर्मी पाल्न पनि उनीहरूको बजेट भयङ्कर जान्छ, त्यो भएर यिनीहरू पार्दैन है, एउटा याद गरेर। ए चलखेल गऱ्यो भने त चाइनाले पनि छुँदैन, इन्डियाले पनि नछोएपछि बोर्डर सेक्युरिटी त भयो नि 1100 किलोमिटर त होइन। अहिले हाम्रो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म 1100 छ नि त किलोमिटर, त्यो त पैसा खर्च भएन नि त।
दाइ। जेनजी आन्दोलनपछि देशमा राम्रो हुँदै गइरहेछ। आज हिजो फागुन 21 मा चुनाव भयो, आज 22 गते हो, देशैभर उमङ्गले छाएको छ होइन?
हरेक इलेक्सनमा उमङ्गै उमङ्ग थियो कि, उमङ्ग कति दिन, जबसम्म रोजगार स्वच्छ शिक्षाको हुँदैन नि उमङ्ग कहाँबाट आउँछ भने के। अनि यिनीहरूको नीति के हो, म तिमीहरूसँग क्वेसन गर्छु कि अब आउने चाहिँ सरकार चल्छ के,
होइन, संसारमा तिनवटा चिज छ नि, स्वास्थ्य, रोजगारी, शिक्षा।
शिक्षा
यो चिज त भएकै छ त नेपालमा।
रोजगारलाई कहाँ जाने भने छ त, गल्फ कन्ट्री गइरहेछ, राम्रो पढाइ लेखेको अस्ट्रेलिया अमेरिका युरोप तिर गइरहेछ, जापान कोरिया गइरहेछ हो, अर्काको देशमा दास बन्न गइरहेछ, रोजगारी गर्न गइरहेछ। जुन बेला यहाँ चाहिँ कल कारखाना भएर
अब रोकिएला नि त यो चिजहरू।
अनि अब रोजगार त गर्नलाई सबै भ्रेकुटी कागज कारखाना बनाउनलाई के न भने 1.5 वर्ष
रोजगारी नेपालमै पाउला, अब शिक्षा नेपालमै पाउला, स्वास्थ्य नेपालमै हुन्छ। अब
स्वास्थ्य त नेपालको जडीबुटीले बनाइरहेको छैन अहिले। अब के भने पैसा भए पो स्वास्थ्य हुन्छ त, पैसा नभए पनि। मैले भन्छु तिमीलाई आजको दिनमा मेरो चाहिँ जेठानको ओपन हार्ट सर्जरी गरेको है मेडिसिटीमा, बजेट कति 7 लाख भन्यो, ठेक्न सक्यो। आज 22 लाख पुगिसक्यो, मान्छे अहिले पनि राम्रोसँग होसमा छैन, 1.5 महिना हुन लागिसक्यो, स्वास्थ्य राम्रै हो रहेछ त यहाँ। अब 7 लाख बोकेको, अब हामी त यता यता हाम्रो परिवार अलिकति मिडल क्लासको छ, उसले 2 लाख 1 लाख हालेर दिएला अरे, नहुनेले कहाँमा दिने, अनि घरखेर गएन भने अनि त्यस्तो स्वास्थ्य हो त?
हजुरको कुरा अनुसार मिलुजुलु सरकार भएको छ, जनता चाहिँ ओझेलमा परेको छ भन्न खोज्नु भएको जस्तो छ हो
त्यो त 100% हो नि। नत्र भने इलेक्सन भनेको त काङ्ग्रेसले भयङ्कर हुनुपर्ने, एमालेको भयङ्कर, राप्रपाको भयङ्कर हुने, खालि एउटा मुनि घन्टी बजाएको छ, घन्टीको मात्र साइबरमा हानेको छ हानेको छ, अब सबै मिलेको छ त। अब हुना हुना प्रचण्ड दाइले चाहिँ 34 सालसम्म चाहिँ करप्टेडहरू मान्छे, राक्षसी प्रवृत्तिको मान्छेलाई नेपाली जनतालाई चाहिँ अर्जुन बनाइदिएछ क्या, कृष्ण भगवान् बनाइदिएछ फेरि हेर है। अनि त्यो 34 वर्षभित्र चाहिँ प्रचण्ड दाइ परेन, यो 34 वर्षको दौरानमा चाहिँ रवि परेन, बालेन परेन, अरू त कुरै नगर्नु, अरू त सबै परेको छ नि भनेपछि नपरेको को छ भने के चित्रबहादुर केसी छ नपरेको मान्छे। अहिलेसम्म नपरेको भनेको चाहिँ हर्क साम्पाङ छ हो। अहिलेसम्म नपरेको भनेको चाहिँ डाक्टर हाम्रो के अरे होइन गोविन्द केसी त
गोविन्द केसी? होइन, हिजो पढे लेखेका मान्छे पनि छन्, रविन्द्र कोशी जस्तो, सन्दुक रोहित जस्तो मान्छेहरू छन् नभएको हो र उहाँ डाक्टर गोविन्द केसी
को, त्यही त सन्दुक रोहितले त गेम गरिरहेको थियो नि यहाँ। अहिले के भनेको भने अहिले त हाम्रो त मैले भने नि नेपालको सबै पोलिटिसियनहरू र टप टप बस्नेहरू इभन व्यापारीसम्म सबै दलाल भएको छ कि, दलाल इन्डियन र अमेरिकनहरूको दलाल भएको छ है। यसलाई निगरानीमा रसिया र चाहिँ चाइनाले हेरिरहेछ फेरि यी दलालहरूलाई हो। यो युद्ध कसको थियो? चाइना र चाहिँ यो केपी ओलीलाई र प्रचण्डको युद्ध हो, यो अरू कसैको पनि होइन, याद गरेर राख्नु। केपी ओलीलाई र प्रचण्डलाई भोट माग्दिने मान्छे 3 दिनसम्म, एउटा चाइनामुखी, एउटा चाहिँ इन्डिया र चाहिँ अमेरिकन युरोपियनमुखी यो युद्ध हो। तर यो युद्धमा दुईजना नङ्ग्रो मासु हो मान्छेलाई, यिनीहरू दुईजना जनतालाई बोका बनाउनु थियो, भेडा बनाउनु थियो, गधा बनाउनु थियो, बनायो त अब जनता रमाउने हो, मासु भात खाएको छ, यो छ।
के केपी ओलीले जो देश राम्रै चलाएको हो त, प्रचण्डले चलाएकै हो त?
यिनीहरूले राम्रो चलाएको भए त यो देश कहाँ पुग्छ नि? सिङ्गापुर भने होइन भने नि, ऊ रेल ल्याउने, पानी जहाज ल्याउने, ग्यास घर घरमा बाल्ने हो। अनि जनतालाई चाहिँ के पाउने?
त्यसमा चढ्नलाई पैसा कसले दिने त?
अब त्यही त भनेको नि तपाईँको। अब त नेपाल त बालेन नेपाल, बालेन सिटी हिजो महानगरपालिका थियो, अब त बन्ने भयो त, परिवर्तन भयो नि भएन र?
उसले बनाउँछ बालेन होइन। अब उसले के सुन न,
त्यही भन्न खोजेको।
हरेक युगमा परिवर्तन भइरहेछ त यार। म यो अहिले 65 वर्षमा 4-5 वटा परिवर्तन हेरेर आएछु, जहाँको त्यहीँ छ साला 40 वर्ष फिल्म लाइनमा काम गरेपछि अहिले पनि दुःख गरेर पाउँछ, आफू रोगीलाई आफ्नो सम्पत्ति जोगाड्नु पर्छ। योभन्दा ठुलो परिवर्तन के चाह? एउटा कुरा बालेन सिटी बनाइहाल्यो, बालेनले भयङ्कर बनायो,
स्वच्छ हराभरा
बनायो नि। अब सिंहदरबार हराभरा बनाइहाल्यो, चाहिँ तिम्रो चाहिँ पुलिस चौकी हराभरा बनाइहाल्यो, अदालत हराभरा बनायो, जेल ब्रेक भइहाल्यो, हराभरा भइहाल्यो। नारा के दियो? भ्रष्टाचारलाई खतम गरेको साला भ्रष्टाचारीलाई पहिला खतम गर न, अनि पो त्यो भौतिक संरचनाले के बिगारेको छ त यार? अब आएर बालेन प्रधानमन्त्री भयो भने त्यहीँ बस्ने होइन, अनि त्यो पनि चोरै होइन त। उसले जुन गरेको खनेको खाल्टो हो, ऊ त्यो खाल्टोमा आफै जाने छैन त। अब प्रधानमन्त्री भयो अरे सपोज चाहिँ त्यही सिंहदरबारमा बस्छ नि त्यो,
भोलिको दिनमा प्रधानमन्त्री भएर निस्किन्छ नि त बालेन शाह त। अब देशको विकास अब परिवर्तन भइहाल्छ।
त्यसले यो बाटो देखायो, त्यो पनि डराउ त यहाँ रेडी भइरहेछ हामी मान्छे। अब यो 6 महिना 1 वर्ष राम्रो गऱ्यो भने भयो भयो, राम्रो गऱ्यो भने हामी आउने हो। अब धेरै चुप्लाएर धेरै बोलेर हिँडिसक्यो। म जस्तो मान्छे हजार हजारजना लाख लाखजना आउँछ यहाँ, पढेको र पढेको है, तर जस्तो नपढिकन पढेको मात्र होइन।
राजेन्द्र खड्की पनि के
म त देशमा म त आयो भने 3 करोड नेपालीको चाहिँ भविष्य राम्रो गर्न आउने हो।
यो राजनीतिमा आउनुहुन्छ र?
मासँग यस्ता मलाई पार्टी लिएर आफ्नो मान्छे मात्रै त्यो 10-12 हजार 1 लाखलाई खुसी पार्न आउने होइन।
राजेन्द्र खड्की हिजो जेनजीहरूको फादर थियो होइन र?
अहिले पनि हो, म जेनजी फादर त्यही त भन्ने, म त दिइरहेको छु त, म त हिजो पनि दिइरहेको छु। अब इलेक्सनमा हेर, इलेक्सन भनेको मैले भने नि 3 मिनटमा मैले 4 नम्बरलाई 1 नम्बर पुर्याएको हो, यो ठुलो कुरै होइन के। त्यसपछि हाँक्ने मान्छेमा भर पर्छ के।
भनेपछि राजेन्द्र खड्की नभइदिएको भए यो इलेक्सन हुँदैन थियो, यो अहिलेको फागुन 21 गते चुनाव हुँदैन थियो राजेन्द्र खड्की नभइदिएको भए।
होइन, म को हो र? म त एउटा व्यक्ति हो नि। जबसम्म अमेरिका र चाहिँ इन्डियाको हात छ भने मैले कसले रोक्ने यो नेपालमा इलेक्सन? यहाँ मलाई केपी ओलीलाई त्यत्रो पावर भएको, प्रचण्ड दाई पावर भएको, शेरबहादुर दाई पावर भएको त म यी सबै ठन्केर यो अहिलेको भर्खर अधवयसी युवाहरूको पछि लाग्यो, ठगै ठग, म लुट्ने लुट्ने बच्चाहरूलाई खेदाइ खेदाइ मार्न लगाउने, जहाँ हामी छ भने पछाडिबाट ठेल्ने, साला गोठालोहरूले चाहिँ मार्न लगाइदियो।
यी सबै नेता अहिले हराउनुको मुख्य उद्देश्य के हो त? तपाईँको केपी ओली हराउनु भइसक्यो, प्रचण्ड हराउनु भयो, तपाईँ देउबा खै कहाँ पुग्यो त?
यो विकृष्ण के
यो देउबा,
यो यिनीहरूसँग देखेर वाक्क दिक्क भइसक्यो कि हो, वाक्क दिक्क भइसक्यो।
शेरबहादुर देउबा तपाईँको दाइ होइन र? अनि
यो राजा देखेर पनि वाक्क दिक्क भइसक्यो, कदमै उठाउँदैन साला, कदम उठाउनु पऱ्यो भने आर्मी कहाँ गयो खोइ? अब आर्मीले चाहिँ जुन चाहिँ बडो राम्रो थियो, जेसुकै होस्, आर्मीले चाहिँ जब नेपालको चाहिँ आर्मी भनेको संसारभरि कहिलेको आर्मीले जब बुट सबै ह्यान्डल गर भन्दाखेरि त्यहाँ अमेरिकन चाहिँ किन होइन भन्दा किन भैँसेपाटीमा
आर्मीले त शासन चलाउने भयो त। अब त बचायो नि चुनाव, फागुन 21 को चुनाव बचाएन, आर्मी भए नभइदिएको भए के हुन्थ्यो?
किन भैँसेपाटीमा चाहिँ यो अमेरिकन एम्बेसीको गाडी र त्यहाँको मान्छेहरू भित्र किन गयो? त्यसको बाउको वीरता हो र यो? त्यो त यहाँ आएर हामीसँग कुटनीतिको लागि पहल गर्न आएको हो। यो याद गर्नु उनीहरूले पनि यहाँ ब्यालिस्टिक मिसाइल चाहिँ चाइनाबाट आउँछ कि रसियाबाट आउँछ कि कहाँबाट आउँछ, त्यहाँ हाने कि सक्यो? अब को सक्यो त? नेपाल सक्यो, खण्डहर हुन्छ नेपाल। युक्रेन त स्योरै छ भाइ यार। त्यसमा युक्रेन होस् हाम्रो देश, अब यही हेर्न बाँकी छ हामीले। अनि त्यसपछि पलाउँछ, भाग्ने त भागिहाल्छ पहिले हेर, अनि पलाउँछ, पलाएपछि अनि के गर्छ त? घाँस खानु भएन, पात खानु भएन, अनि त्यहाँबाट खेतीमा के छ, मकैलाई अलिकति भएको मकै पनि छरेर अनि मकै खान थाल्छन् यहाँ। त्यो दिन आउन सक्छ, यो दिन यिनीहरूको ताल भएसम्म
ठिक छ, यो पुरानो सत्ताहरू सबै हरायो, मोदी सरकारले चाहिँ कन्टिन्यू देश चलाइरहेको छ।
त्यस्तो यो त हुनु पऱ्यो नि त। महामहिम सी जिनपिङ जस्तो यो त हुनु पऱ्यो नि। आज चाइना कहाँ पुर्याइदियो यार, साला अमेरिकाले सकेन यार उनीहरूको समसँग, अनि उनीहरूको सममा महँगो छ, त्यहाँ सस्तो छ। इन्डिया त निर्भर भइसक्यो चाइनामा, हो कि भन न। म आफ्नो कुरा गर्छु कि मैले चाहिँ नि घर बनाउन के पेरिवेयरको, तिमी इन्जिनियर भएर भनेको, मैले पेरिवेयरको मेरो साथी थियो कि भोलीबालमा, त्यो पनि यङदेखि मसँग हुर्किँदै गएको हो कि, मैले धेरै हेल्प गर्थेँ, मेरो साथी हो। मैले घर बनाउँदा पेरिवेयर एकदम ब्रान्ड हो भनेर म पेरिवेयर किन्न गएको 26,000 एउटा एकछिन यो सुन्नुपर्छ हेर है, पेरुगरको किन जाँदाखेरि 26,000 पर्छ राजेन्द्र भन्यो, यो ठिक छ त भने होइन यार, यो तँलाई एउटा भन्नु, तर म साथी होस् होइन, ऊ त्यहाँ पाउँछ त्यो 9,000मा पाउँछ, सामान त्यही हो, हामीले ब्रान्डमा त हाल्छ अरे कि।
जे भए पनि दाइ
पेरिगरको नाउँमा 26,000 पुगेछ, ब्रान्ड नभएको चाहिँ 9,000, सामान त्यही हो भनेपछि मैले आजसम्म मेरो 10 वर्ष घरमा त्यही चलिरहेको छ। यस्तै जतिजना ब्रान्ड आए पनि साला अर्काले छाप हालेको मात्र आउँछ त, सच्चा नेपाली भएर कोही आउँदैन यार। अनि परिवर्तन त भइहाल्छ नि,
दाइ, देश चाहिँ युक्रेन, इराक जस्तो, इटालियन जस्तो नहोस्, राम्रो होस्।
होइन? हुन्छ, इटाली भनेपछि मलाई याद आयो, हेर आज म टोटल नेपाली जो साइबरमा बस्छ नि उनीहरूलाई भन्छु कि इटालीको एउटा चाहिँ नेपोली भन्ने ठाउँ छ, त्यहाँ सिसिली भन्ने ठाउँ छ कि, सिसिली सेम नेपाल जस्तै हो, सानो हो, सानो जनसङ्ख्या छ, राजा पनि थियो, आर्मी पनि थियो, व्यापारी पनि थियो, राम्रो भइरहेको थियो। यस्तै यो फटाहरू आएर चाहिँ यस्तै नेपालको जस्तो बनाउन बनाउन राजा हट्यो, आर्मी खत्तम भयो, यो भयो, खानै पाएन त्यहाँ राम्रोसँग। अहिले पनि हेरेर चाहिँ गुगलमा गएर हेरे पनि हुन्छ सिसिली भनेर। अब त्यसपछि के भयो, खानै नपाएपछि के भयो, त्यहाँको माफियाको मनमा एकजनाले भनेछ बुढाले मर्दाखेरि लाने केही होइन भनेपछि उसले भयाभरको सम्पत्तिले खुवायो कि। आज पनि गड फादर भन्ने सिसिलीमा छ कि, त्यसको नाउँमा हलिउडमा चाहिँ धेरै फिल्म बनेको छ कि। यो देश त्यो सिसिली जस्तो भएर, यो मैले धेरै 2-3 वर्ष अगाडि पनि भनेको थिएँ कि सिसिली जस्तो हुन्छ यो देश भनेको, अहिले सिसिली जस्तोको छेउछाउमा आइरहेछ। अब म अहिले गएकोहरूलाई सबै नेगेटिभ पनि बोल्दैन म भाइ, म रत्नाकर डाका वाल्मीकि हुनसक्छ भनी पढेर आएको बुद्ध भगवान्कोमा चाहिँ। तिमीहरूमा सचेत आओस्, चेतना आओस्। नेपालीले केही खोजेको छन् तिम्रो ठुल्ठुलो डिङ्ना हाँगे हुन्छ। स्वास्थ्य शिक्षा रोजगार 75%ले दुई साग खानु पाएको छैन, दुई साग खुवाइदिए भाइ, त्यही हो। यो सबै ग्रान्ड डिजाइन गर्ने नै प्रचण्ड हो कि, प्रचण्ड हार्दैन, याद गर है। यो बालेन, रवि, स्वर्णिम होइन, अनि यो सबै रिस्ता केपी ओलीसँग थियो। केपी ओलीलाई पनि के अब यिनीहरू मिल्छ कि, मिलेर यिनीहरू एकमुठी भएर चाहिँ हामीलाई निकासा पाउने भयो, अब हामी चोखिने भयो होइन। अब रवि पनि चोखिने भयो, बालेन पनि चोखिन्छ, सबै चोखिन्छ क्या, भ्रष्टाचारहरू भ्रष्ट गरेको सबै चोखिन्छ। होस्, त्यो पारिनुपर्छ।
किन दाइ, बालेनहरू त चोखै हो नि त, के भन्नु दाइले?
कसरी चोखो? अब तिमीले तिम्रो आत्मा साक्षी राखेर जसले चाहिँ सिंहदरबार जलायो, जसले जेन्जी मार्यो, त्यो मान्छे तिमीलाई चोखो लाग्छ? तिमी भन भाइ, मलाई त लाग्दैन, सिधै कुरो भनिदिन्छु म। यो पनि मिलाउनै गरौँला, केही फरक पर्दैन है, केही लाग्दैन मलाई यिनीहरू सब साला होइन।
चोखो मान्छेलाई चोखो भन्नु पऱ्यो दाइ, राम्रो मान्छेलाई राम्रो भन्नु पऱ्यो, नराम्रो नराम्रै भन्नु पऱ्यो कि दाइ?
यो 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 विदेशबाट यो विदेशबाट चलेको छ नि मोबाइलको दुईवटा यो फ्रन्ट र ब्याक हो यिनीहरू। यहाँ ब्याट्री हुन्छ, यसले ठेल्छ, यिनीहरूले यहाँ बोल्छ। अहिले यिनीहरू सबै यहाँ बोलिरहेको छ, यो बोलिरहेको छ यिनीहरूले, यो ब्याट्रीले ठेलिरहेको छ है। यो ब्याट्री नियोइसक्यो नि, यो ब्याट्री त कुनै पनि बेला डिस्पोजल हुनसक्छ नि त, अनि बोल्ने के त? त्यस कारण यो इलेक्सनले जेसुकै what ever जेसुकै होस्, अब अगाडि जनताले मजाले हेर्छ के
दाइ, हिजो जेनजी आन्दोलन भयो, यत्रो देश ध्वस्त भयो, विध्वंस भयो, अझ पनि देश बन्दैन भन्ने तपाईँको कुरा हो? अब त देश बन्छ नि दाइ।
होइन होइन होइन, यो देश त ध्वस्त एकपल्ट त हुनैपर्छ, किनभने अनि मात्र जनचेतना आउँछ कि। एक त्यस्तो बेलामा छ नि म आउँछु कि म एउटा विचार लिएर आउँछु कि। अब यो विचार मैले तिमीलाई
राजेन्द्र खड्की त फिल्म बनाउनु गए भइहाल्छ नि, राम्रो स्क्रिप्ट बनाएर।
फिल्म त मुला यत्रो 500वटा गरिसक्यो, यत्रोमा भिलेन खेलिसक्यो, फिल्मले त हुने के भन्ने रमाइलो गर्ने जाने हो। आज राई समालले बोलेको राई समाललाई खेलो खन्याएको छ, अब लाइनमा आयो राई समाल। मैले के भन्छु भने मैले दिने, मैले भोगेको यो 40 वर्षमा भोगेको पूर्वदेखि पश्चिम उत्तरदेखि दक्षिण र आधा संसार हेर्दाखेरि मैले पाएको चिजहरू के, मैले अरू केही पाएन कि। मैले मान्छे सिङ्गापुरको नेता पाएँ, मैले सी जिनपिङ पाएँ, मैले चाहिँ मामै मोदी पाएँ के, जो नपढेको मान्छे। यो तिनवटा नेतालाई फलो गर्नु यो नेपालमै छ कि। यो तराई भूभाग त जान्छ अब, यो तिम्रो चाहिँ भयङ्कर हाम्रो कृषि प्रधान त हुनै हुँदैन भनेपछि हामी यो मध्य र चाहिँ यो हिमालको शिखरमा जति छ त्यो पनि हामी चाहिँ म के यो दुःख पाउँदैन क्या। अब मेरो नीति मान्यो भने है, यो चाहिँ केही गर्नु परेन, तिनवटा चिज गर तिमीहरूले, नभए पछि आएर हामीले गर्ने हो।
म हजारौँ हजार मभन्दा यङ युवाहरूले मैले भन्ने हो, पढेको र पढेकोले भन्ने हो, बुढा पाकालाई सुनाउने हो, वडा वडामा गएर सुनाउने हो। मैले पानी बेच 1 रुपियाँ लिटर, अहिलेदेखि खरबौँ लिटर गरेको छ, हरेक दिन खरब आउँछ। हरियो वन नेपालको डन मास काट टिम्बर लाइन बना। 36वटा रुख रोपेको छु मैले पौलोनियाको, 90 दिनमा 12 फिट हुन्छ, अक्सिजन पाउँछ, त्यो पैसा पनि आउँछ। अब बाँकी रह्यो के, पानीबाट पैसा आयो, टिम्बर लाइनमा भयो है। संसारमा ब्राजिलदेखि हरेक ठाउँमा चाहिँ हेर्नु त्यहाँ टिम्बर लाइन भनेर पैसा कमाइरहेछ, त्यसलाई सदुपयोग कहाँ गर्ने म भन्छु पछि। अरू गर टुरिज्म, सिक्किम म 5 पल्लो भिजिटमा दिएको छु, बङ्गालको टुरिज्मले नै सिक्किमको जनताहरू खुसी छन्, पुग्छ पैसाले, लुट्ने होइन। बिहार साइडको मात्र कि विदेशको त जरुरी छैन हामीलाई। बिहार साइड सबैको मात्र टुरिज्म, हामीले उत्तर प्रदेशको टुरिज्म यहाँ आयो भने कति बाँकी हुन्छ? अब तलको त सबै गइहाल्यो, 2 करोड बाँकी होला। अब बालेन लान्छ, बालेन सक्सेस हुन्छ। यहाँ सुन, अब यो पैसालाई पैसा भइसकेपछि सबै चिज हुन्छ हो।
दाइ
आज मान्छे किन चाहिँ अस्ट्रेलियामा गएर चाहिँ पढे लेखेको शिक्षित चाहिँ रोजगार गर्न गइरहेछ त? नराम्रो नबोलाउँ, पैसा धेरै आएर हो नि त,
आचार संहिता लागू भएको छ दाइ, समातेर लग्ला फेरि।
होइन? सुन, मैले त भनिरहेको छु त गर भनेर, मैले गलत बोल्यो भने भन न। किन गइरहेछ त चाहिँ कोरियामा, किन गइरहेछ त जापानमा, किन गए गल्फ कन्ट्रीमा? असर पारेर गएको हो नि त। अब हामीसँग पानीबाट पैसा आउने, वन जङ्गलबाट पैसा आउने, टुरिज्मबाट पैसा आउने भइसकेपछि 2 करोड जति बाँकी होला कि अरू जाओस् अब तराईको गएर के गर्ने, सबै आफ्नो मनको राजा हो। त्यो पैसाले विकास छ, स्वास्थ्य शिक्षा रोजगार भएन हामीलाई हो। कृषि त चाहिने चाहिने, किनेर खाने हो हामी, न्युजिल्यान्ड जस्तो, बुझेन? अब हामीलाई चाहिँ भेहिकल चाहियो नि त, किन चाहियो, किन इलेक्ट्रिक चाहियो, किन त्यो खरबौँ खरब डलरहरू ल्याएर खाएर कुम्ल्याएर साफ पारिसक्यो किन गर्ने? चाल कार्बोहाइड्रेट राखेर, कार्बोहाइड्रेट राखेर चाहिँ ग्यासमा आगो बाल्छ, पानीमा हाल, गाडी चलाउनु बनाउनु पानीबाट चल्ने।
दाइ समयको अन्त्यमा छौँ, यो जितेका उम्मेदवारहरूलाई हजुरको के सन्देश छ ठ्याक्कै भन्नुहोस् न।
यही मैले अहिले बोलेको चिज चाहिँ गर। यो कल कारखाना खोल्छु, यो खोलेर एक एक वर्ष डेढ डेढ वर्ष लाग्ने गरी चाहिँ भृकुटी कारखाना खोल्छु, टेक्सटाइल खोल्छु, फेरि गर्छु भन्दाखेरि त्यो 1.5 वर्ष त्यो नेपाली जनताले कहीँ के खाने के? त्यहाँ नभुलाऊ हामीलाई। नेपाली जनता बहुत दुःखी भइसक्यो क्या, धेरै गरिब भइसक्यो कि, गरिब देश त होइन, गरिब भइसक्यो कि, राम्रो देश गरिब भइसक्यो, त्यहाँ नभुलाऊ। 1.5 वर्षमा तिमीहरूलाई खुवाउने व्यवस्था गर। यही कुरा मैले पहिला बालेनलाई पनि गाली दिइरहेको थिएँ कि पहिला चाहिँ विस्थापित गर्न गरे उनीहरूलाई एउटा ठाउँमा बना भनेको थियो कि, बनाएन यसले सबै विस्थापित गरिदिने
यहाँ सुन, एउटा कुरा भन्छु, तपाईँको प्रचण्ड दाई, केपी दाई र शेरबहादुर दाईले चलाएको शासन चाहिँ सबै ठिक छ, अनि अहिलेको यो बालेन शाहहरूको शासन चाहिँ तपाईँलाई चित्त बुझेन भन्ने कुरा तपाईँको कस्तो लाग्यो?
होइन भने त्यो यो त 6 महिना पनि देख्छ नि, 1 वर्ष पनि देख्न बाँकी छ। मैले चित्त नबुझाएको कुरै होइन नि, मैले भन्नु खोजेको सबै भ्रष्ट भ्रष्ट गर्छ कि। अब भ्रष्ट पनि सबै लुटेर आगजनी गर्ने, डाँकाहरू गए पनि डाँकाको पनि मन त छ नि हो।
हस् दाई,
सुन, गुन्डाहरूको पनि मन त राम्रो हुन्छ नि, उनीहरू पनि राम्रो गर्ला नि। बी पोजिटिभ, राम्रो चाहिँ गर्नु यार। 6 महिनामा देखाइदियो भने हामी डाँकै भए पनि चोरी भए पनि हामीले यस्तो राम्रो काम गरेछ, नेपाली जनतालाई सुखी पारेको छु, हामीले रोजगार दिएछ भने रोजगार त के दिने, विदेश पठाउनु हो। अब मैले भनेको त्यो फलो गऱ्यो भने तिमीहरू हुन्छ, होइन भने अबको रेभोल्युसन चाहिँ ब्यालिस्टिक मिसाइल त आउँछ आउँछ, जनता पनि अब लाभा हुन्छ कि भोल्कानो भएर आउँछ। अब चाहिँ गरेन भने यो लास्ट स्टेज हो। त्यस कारण तिमीहरूलाई राम्रो गर्नु यही भन्छु म अरू केही भन्दैन, यही भन्छु गर। यो हामी तिमीहरूलाई खराब भनेर सबैले औँल्याइरहेछ, कामले जित है। जस्तो कि सिसिलीमा एउटा चाहिँ माफियाले चाहिँ गडफादर हुनसक्छ भने तिमीहरू पनि हुनसक्छ। सबैलाई छुट दिइदियो, खा बुझी खा, यो देशमा जति जति खा, कसले खाएको छैन साला, सबै लुट्ला लुट्छ खा।
हस् दाई, धन्यवाद।
ओके,
कार्यक्रममा आइदिनु भयो, हजुरको अमूल्य समय महत्त्वपूर्ण विचारको लागि टिभी टेलिभिजन।
हामी आउन नपरोस् नेक्स्टमा भनेको म जस्तो विचार बोकेको के विचार होइन, पावर पनि छ मसँग आइज, कोही युवा पनि भिड्ने आइज। यो पोलिटिकलले सबै डमै हुँदैन, म जसँग छ है। तर म के भन्छु भने हेर, एक दिनको चोला हो, तिमीलाई पनि भन्छु भाइ।
हजुर
त्यसलाई अघि म बिउजेर आएको हो, म बाँचेर आएको हो, आज दिनभरि बाँच्छु, राति फेरि मर्न जानु छ कि। त्यो सिसिलीको चाहिँ माफियालाई पनि त्यही भनेको थियो कि हरेक दिन मर्छौ तिमी, हरेक दिन बाँच्छौ, कुन दिन चाहिँ लङ टर्म मर्ने हो ठेगान छैन, यो बेला राम्रो गर भनेर गरे हो। तिमीहरूलाई पनि त्यही भन्छ, हरेक दिन मर्छौ हामी सबै यो धरतीमा भएको प्राणीहरू। राति 7-8 घन्टा मर्छ अनि बिउजिने बिउजियो, बिउजिने मऱ्यो। मेरो साथी त कति मरिसक्यो। त्यस कारण म भन्छु राम्रो गर, राम्रो विचार गर। यो राजेन्द्र खड्गीले बोलेको चाहिँ भोलि बोल्न नपरोस्, म मेरो मुखमा सिलोस् यस्तो।
हस् दाइ, धन्यवाद दाइ, धन्यवाद।
ओके।
हस् त कार्यक्रम समाप्त हो। अर्को एपिसोडमा यस्तै यस्तै कार्यक्रम लिएर आउने बाचा गर्दै अहिले बिदा चाहन्छु। नमस्कार।